बडा दिनको क्रिसमस आयो सबैलाई हाई हाई। क्रिसमस कार्यक्रम आयोजनाको लागि कालिका बाल क्लबलाई बधाई। फुल्दै जानु फल्दै जानु प्रगतिमा लम्कनु, फुल्दै जानु फल्दै जानु प्रगतिमा लम्कनु, डाहा गर्ने धेरै हुन्छन् ज्योति झैँ चम्कनु, डाहा गर्ने धेरै हुन्छन् ज्योति झैँ चम्कनु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। कालिका बाल क्लबद्वारा आयोजित क्रिसमस विशेष तथा शुभकामना आदान प्रदान कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, ड्यासमा आसीन अन्य अतिथिज्यूहरू, आज यो भव्य कार्यक्रमलाई सुसम्पन्न गराउनको लागि यस कार्यक्रममा सहभागिता जनाउनु हुने आदरणीय बुबा आमा, दाजुभाइ, दिदीबहिनी तथा भविष्यका कर्णधार ससाना भाइ बहिनीहरूलाई न्युज दोलखा परिवारको तर्फबाट, त्यसैगरी मेरो व्यक्तिगत तर्फबाट नमस्कार एवं जय मसीह। आज यो भव्य अनि सभ्य कार्यक्रममा यहाँहरूको नितान्तै महत्त्वपूर्ण निमन्त्रणालाई ग्रहण गर्दै यो ठाउँबाट मेरो हृदयबाट निस्किएका केही शब्दहरू रूपी भावलाई समेट्ने एउटा यो मौका, यो अवसर दिनुभएको लागि म आयोजक टिमप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। साँच्चै आज जब यो मैदानमा म प्रवेश गर्दै गर्दै थिएँ तब हृदयदेखि म यति धन्यवादी भएको छु। आज यो दोलखामा मात्र होइन, 77 जिल्लाका विभिन्न ठाउँहरूमा विश्वव्यापी रूपमा क्रिसमसको रौनक छाएको छ, क्रिसमसको प्रचार प्रसार भइरहेको छ। ठाउँ ठाउँमा, मण्डली मण्डलीमा, सहर सहरमा, हरेक विद्यालय विद्यालयमा, विभिन्न ठाउँमा विश्वव्यापी रूपमा क्रिसमस कार्यक्रमको आयोजना गरी शुभकामना आदान प्रदान गर्ने, एक आपसमा सुख अनि दुःखका कुराहरू साटासाट गर्ने एउटा यो मौका क्रिसमसले जुराएको छ। आज त्यस्तै यो कालिका बाल क्लबले पनि साँच्चै दोलखामा एउटा ऐतिहासिक, जहाँ हामीले बिर्सनै नसकिने अविस्मरणीय एउटा नयाँ कार्यको थालनी गरेको मलाई महसुस भएको छ। हामी सबैलाई थाहा छ, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र जब देशमा आयो तब छातीमा हात राखेर खुल्ला साथ हामीले अघि नै पनि हाम्रा पूर्व अतिथिज्यूहरूले भनिसक्नु भएको छ, हाम्रो देश बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक भएको कारणले गर्दा पनि हाम्रो देश यति सुन्दर छ, यति सफा छ र यो देशले आज हेर्ने हो भनेदेखिलाई विश्व सामुने एउटा धर्म र संस्कृतिको रूपमा एक उदाहरणीय देशभित्र हाम्रो नेपाल देश पर्दछ। इसाई धर्मावलम्बीहरू यो देशको कुना कन्तराबाट लम्कँदै अघि बढ्दै तीव्र गतिमा केही बहुलता सङ्ख्याहरू वृद्धि हुँदै गर्दाखेरि त्यतिकै सतावटका कुराहरू पनि हामीले पाउँदछौँ, सतावटको कुराहरू पनि हामीले देखेका छौँ। आज देश धर्मनिरपेक्ष राष्ट्र घोषणा भए पश्चात पनि राजनीतिज्ञ शीर्ष नेताज्यूहरूको कारणले गर्दा आज इसाई धर्मावलम्बीहरूलाई सतावट भइरहेको छ। विभिन्न माध्यमबाट धर्म प्रचारको विभिन्न झुटा आश्वासनहरू दिएर विभिन्न झुटा खालका ती भ्रामक समाचारहरू चाहिँ सञ्चार माध्यमहरूले अगाडि सारिरहेको छ। तर धर्मनिरपेक्ष राष्ट्र घोषणा भए पश्चात आज एक धर्म मान्ने व्यक्तिले अर्को धर्मको सम्मान गर्न पनि त्यतिकै जान्नुपर्छ भन्ने मेरो मनमा उब्जिएको छ। कता कति अहिले पनि हामी कुनै पनि एउटा चाड हाम्रो शीर्ष नेताज्यूहरूको हामीमा नोटिफिकेसन आइसक्छ, शुभकामना छ, सन्देश छ यस्ता चाडको भनेर हामीले देखिरहँदाखेरि अझै पनि मैले केही बाबुआमा शीर्ष नेताज्यूहरूबाट क्रिसमसको शुभकामना मैले अझै पनि प्राप्त गर्न सकेको छैन, किनकि उहाँहरूको हात कामिरहेको छ, बाध्यताले दिनुपर्ने अवस्था सिर्जना भएको छ। तर म यहाँहरूलाई के अवगत गराउन चाहन्छु भने धर्मनिरपेक्षता राष्ट्र घोषणा भएर पनि अझै पनि उहाँहरूको हात कामिरहन्छ भने उहाँहरूलाई म भन्न चाहन्छु, उहाँहरू इसाई धर्मावलम्बी विरोधी होइन, संविधान विरोधी हो। अनि संविधान विरोधी चाहिँ देशद्रोही हो। जब देशद्रोहीहरू गर्ने अगाडि बढ्छन्, बेलामा नसुध्रिए, बेलामै सुध्रिए उन्नति र सफलताको शिखरमा पुग्नेछन्। जब उहाँहरू सुध्रिँदैन, एक दिन पतन भएर सकिनेछन्, त्यो केही पनि जसको फाइदा केही पनि हुने छैन। त्यसैले मैले अन्य देशको तुलनामा यहाँहरूको बिचमा अवगत गराउँदै गर्दाखेरि मलाई आफ्नो जिल्लाको याद आइरहेको छ। म स्थानीय सरकारलाई धन्यवाद दिन चाहन्छु, ताकि जसरी मैले यो एउटा रङ्गीन माला तपाईँहरूको बिचमा लगाइराख्दाखेरि मैले अघिल्लोदेखि निहालिराखेको थिएँ, यति विभिन्न फुलहरूबाट एउटा सिङ्गो माला बनेको छ। आज दोलखामा पनि यहाँका स्थानीय जनप्रतिनिधिहरू यसरी नै रङ्गीन बन्नु भएको छ र एउटा इसाई धर्मावलम्बीहरूप्रतिको सकारात्मक दृष्टिकोण राख्नु भएको कारणले म स्थानीय सरकारलाई सल्युट गर्न चाहन्छु। यहाँहरूको यो माया, यहाँहरूको यो आपसी मिलाप, एकता आजीवन रहनेछ र एउटा समृद्ध दोलखा निर्माणमा पहिलो टेवा पुग्नेछ भन्ने मेरो अपेक्षा हो। त्यसैले आज म यो ठाउँमा आउँदै गर्दाखेरि यहाँहरूको बिचमा एउटा गीत लिएर आएको छु। तपाईँहरूको बिचमा म यो गीत सार्वजनिक गर्दैछु। तपाईँहरूलाई लाग्छ हामी धेरैजनामा सङ्ख्या छौँ, तर यो एउटा गिफ्टले कसले पाउने होला भनेर तपाईँको मनमा कता कतै कौतूहल लाग्न सक्छ। तर तपाईँहरूको बिचमा जाँदै गर्दा मैले के गिफ्ट लिएर जाने होला, आज त्यो ठाउँमा के उपहार प्रदान गर्ने होला भनेर सोच्दै गर्दा यो उपहार यति मूल्यवान छ, यति बहुमूल्य छ। यो उपहार आज तपाईँहरूले पाउनु भएको छ, त्यसैमा तपाईँ धन्यवादी हुनुपर्छ। यो एउटा उपहार आज सिङ्गो देश विश्वव्यापी रूपमा पाउनुहुनेछ। यो भित्र रहेको यो गीतलाई म तपाईँहरूको बिचमा वाचन गर्ने अनुमति चाहन्छु। यो गीतमा लेखिएको छ, आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। त्यसैले यो जाँदै गर्दाखेरि तपाईँहरूले यो गीतलाई लिएर जानुहुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। अन्तमा स्वदेश तथा विदेशमा छरिएर रहनुभएका समस्त इसाई धर्मावलम्बी आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै यो क्रिसमसले तपाईँहरूको परिवारमा अझै त्यो प्रेम प्रगाढ बन्न सकोस्, समाज निर्माणको लागि, देश निर्माणको लागि एउटा ठुलो यो क्रिसमसको सन्देशले टेवा पुग्नेछ। तपाईँहरूले क्रिसमसलाई मनाउँदै गर्दाखेरि यो वर्षको क्रिसमस खर्चिलो र भड्किलो नहोस् भन्दै मेरो संक्षिप्त भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। यहाँहरू सबैलाई नमस्कार एवं जय मसीह।